हाल भोर्ले तिनेखु हुँदै गाउँपालिका प्रवेश गर्ने सडकको करिब 500 मिटर कालोपत्रे भइसकेको छ। कुनै समय धुलो र हिलोको सास्ती खेप्न बाध्य नागरिक आँगनमै पिच सडक पाउँदा दङ्ग छन्।
पहिला त यहाँ तपाईँको गाडीहरू हिँड्ने त्यति यसरी अहिलेको जस्तै हिँड्न सक्ने अवस्था थिएन। पानी थियो, हिलाम्मे सडक, हिलाम्मे रोड थियो, अलिकति अप्ठ्यारो थियो, ठुल्ठुलो ढुङ्गाहरू थियो बिचमा, यसरी अहिलेको जस्तो यसो सजिलो थिएन र पहिला धेरै गाह्रो थियो। यहाँ बजार पनि अस्तव्यस्त थियो पानीको कारणले, हिलोको कारणले। अहिले राम्रो भएको छ।
यो सडक बनेर चाहिँ हामीलाई धेरै राम्रो भएको छ। योभन्दा पहिला गाडीहरू हिँड्दा पनि हिलो हुन्थ्यो, बच्चाहरूलाई पनि हिलो हुने, मान्छे हिँड्दा पनि गाह्रो हुन्थ्यो। अहिले धेरै राम्रो भएको छ। यहाँको स्थानीय सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।